अर्को चाहिँ a cube 3a square b plus 3ab square plus b cube। अब माइनसवाला ए माइनस बी को होल क्युब। यसको नि खण्डीकरण भन्यो भने a minus b into a minus b into a minus b। Formula भन्यो भने minus 3a square b plus 3ab square minus b cube, A minus plus minus। अरू के छ त खण्डीकरण स्वरूप? हामी यति नै पढेका थियौँ। हो, यो यति फर्मुलाहरू चाहिँ आउनु पर्यो। अब कहिले पढ्ने कहिले रट्ने त्यो ख्याल गर, यो फर्मुलाहरू चाहिन्छ। ल अब हामी क्वेसनतिर जाउँ। ल पहिलो क्वेसन, यो क्वेसन नम्बर 9 मा सोध्छ। फाइनल एक्जामको क्वेसन नम्बर 9 मा सोध्छ। कतिमा? क्वेसन नम्बर 9 मा। ल क्वेसन नम्बर 9 मा के? खण्डीकरण। खण्डीकरण गर्नुहोस् भनेर सोध्छ। पहिलो एकको a square minus 6ab plus 9b square minus 16c square। ल कसरी गर्ने अब लु भनौँ है। कुन स्वरूपमा जान्छ हेर, अब यो दुईटा स्वरूपमा जान्छ। सुरुमा a square minus 2ab plus b को होल स्क्वायर बनाउनु पर्छ, ए माइनस बी को होल स्क्वायरमा जान्छ, अनि त्यसपछि a square minus b square। यो खण्डीकरण यहाँनिर हेर है, यो दुईटा फर्ममा जान्छ, एउटा यो अर्को यो। अब हेरेर पत्ता लगाउनु पर्छ। अब हेर्दै जाऊ, ध्यान देऊ कसरी गर्ने। यहाँ हेर है, solution a square minus 2a, a square minus 2ab को फर्मुलामा हेर त सुरुमै के छ? A square minus 2ab छ कि छैन? ल ए स्क्वायर माइनस 2a, अब यहाँ हेर त यो टर्म यहाँ आयो, माइनस पनि आयो, 2ab भनेपछि यसलाई बनाउनु पर्ने त 2a आइसक्यो, 6 बनाउन कतिले गुणन गर्नुपर्छ? 3ले। अब हेर 3 2 जा 6 पनि आयो, ए पनि आयो, अब बी बाँकी छ कि छैन? भनेपछि यहाँ के हाल्ने? बी। ल हेर त 3 दुना 6 एबी, यही टर्म हो कि होइन? अनि के जस्तो भयो यहाँ हेर है, a square minus 2ab, बीको ठाउँमा के आयो? 3b plus बीको होल स्क्वायर भनेपछि 3b को होल स्क्वायर। अब हेरौँ त पहिलो टर्म ए स्क्वायर हो, माइनस यहाँ छ 2ab गर्दा 3 2 जा 6 ab पनि आयो, आयो कि आएन? अनि यो प्लस अनि बी को होल स्क्वायर भनेपछि यो बी को ठाउँमा 3b थियो, 3b को होल स्क्वायर, 3 को स्क्वायर 9 आयो कि आएन? अनि बी को होल स्क्वायर, बी को होल स्क्वायर आयो कि आएन? आयो कि आएन? ल हेर त यो तिनटा पद मिलेर के बन्यो? A square minus 2ab plus b को होल स्क्वायर बन्यो कि बनेन? बन्यो। अनि लास्टको minus 16 c square as it is लेखौँ, बराबर बराबर। अब हेरौँ त यहाँदेखि यहाँसम्म के फर्मुलामा गयो? ए माइनस बी को whole square, A minus B, B को ठाउँमा के छ? 3b, ए को ठाउँमा ए छ, बी को ठाउँमा यहाँ हेर न 3b छ कि छैन? त बी को ठाउँमा 3b को होल स्क्वायर माइनस 16 भनेको 4 को स्क्वायर 16 हो, हो कि होइन? र सी होल स्क्वायर हेर, 4 को स्क्वायर 16, सी को होल स्क्वायर, सी को होल स्क्वायर। केही चेन्ज छ? स्वरूप मात्रै परिवर्तन गरेको हो, स्वरूप मात्रै परिवर्तन गरेको हो, बाँकी त सेम छ। अब यहाँ हेरौँ त, यो कुन फर्मुलामा गयो? A square minus B square भनेपछि ए प्लस बी, ए को ठाउँमा के छ? ए माइनस 3b छ। के छ? A minus 3b। A minus 3b, A plus B को ठाउँमा के छ? 4c। A plus B भयो। अब ए माइनस बी, ए को ठाउँमा के छ? ए माइनस 3b। अब माइनस सी को ठाउँमा के, बी को ठाउँमा के छ? 4c। ए फर्मुलामा गयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के? A plus B A minus B, हो होइन? ल अब यसलाई मिलाएर लेखिदेऊ, मिलेकै छ। अब के मिलाउने? यो एबिसी मिलेकै छ, एबिसी मिलेकै छ, खण्डीकरण भयो, सक्यो। यति हो। गाह्रो छ? फर्मुला आउनु पर्यो, फर्मुला आयो भने गाह्रो छैन। ल है, फेरि एकचोटि यहाँ हेर, A square minus B square minus 4c square plus 4bc छ। यो बिसी हेर्ने, यहाँनिर बिसी छ, यो ए स्क्वायरलाई छुट्टै राख्ने अनि यो 4 बीसीलाई बिचमा ल्याउने, माइनस कमन लिने। माइनस कमन लिइसकेपछि B square plus minus plus minus 4bc minus minus plus 4c square। अब ए स्क्वायर छँदैछ, यो भित्रको फर्मुलामा गयो, के को? A square minus 2a, ए को ठाउँमा बी छ, ए राख्यौँ, बीको ठाउँमा 2c राख्दा 4bc आउँछ, 2 2 जा 4, अनि बी र सी पनि आयो, प्लस बीको होल स्क्वायर भनेपछि 2c को होल स्क्वायर, 2 को स्क्वायर 4, सी को स्क्वायर सी स्क्वायर भनेपछि केही बिग्रिएको छैन, स्वरूप चेन्ज गरे। के को स्वरूपमा बनाए? ए माइनस बीको होल स्क्वायर। भनेपछि अब के भयो त? ए स्क्वायर माइनस यो टोटल बीको ठाउँमा छ, के को ठाउँमा? बीको ठाउँमा। अब हेर्न, A plus B, A square minus B स्क्वायरको formula के? ए प्लस बी, ए को ठाउँमा ए नै छ, प्लस बीको ठाउँमा के छ? बी माइनस 2c छ। हेर त, प्लस आउँदा यो चिन्ह चेन्ज हुँदैन, माइनस आउँदा चिन्ह के हुन्छ? चेन्ज हुन्छ। A plus B into A minus B, बीको ठाउँमा के थियो? बी माइनस 2c छ, त B minus minus plus 2c हुन्छ है यो आन्सर। टूको पनि सक्यो। हो, ए माइनस बी माइनस छ भने के हुन्छ? यहाँ हेर न, बिचमा माइनस छ भने अगाडि के हुन्छ? माइनस। अब हेरौँ है यसको सल्युसन। 3a plus 2b को whole cube minus 2a plus 4b को होल क्युब। ए को ठाउँमा यो टोटल, बी को ठाउँमा यो टोटल छ। ल, a cube minus b cube भनेको ए माइनस बी के हो, माइनस छ बिचमा, त्यही भएर ए लाई चाहिँ यहाँ लेख्ने 3a plus 2b minus b, b को ठाउँमा के छ? 2a plus 4b छ। म एकचोटि यसरी किन लेखेँ भने यहाँ हेर त, माइनस छ बिचमा, माइनस प्लस माइनस हुन्छ, माइनस इन्टु प्लस के हुन्छ? माइनस। त्यही भएर मैले यसरी लेखेँ, ए माइनस बी लेखिसकेँ। ए को ठाउँमा ल यो छ, माइनस बी को ठाउँमा यो छ, छ कि छैन? छ। ए माइनस बी आयो, अब के हुन्छ? ए स्क्वायर, ए को ठाउँमा के छ? 3a plus 2b को होल स्क्वायर, अनि माइनस एबी, ए को ठाउँमा के छ? 3a plus 2b into 3a minus A 3a 2a, 2a plus 4b, 2a plus 4b छ बी को ठाउँमा, अनि प्लस बी को होल स्क्वायर भनेपछि 2a minus अनि प्लस प्लसै हुन्छ यता, प्लस माइनसवाला फर्मुला माइनस प्लस प्लस भनेपछि 2a plus 4b ल को होल स्क्वायर। यति हो।
हेर, ठ्याक्कै त्यो ए क्युब माइनस बी क्युबको फर्मुला जस्तो लेखेको छु कि छैन? ए को ठाउँमा ए को, बी को ठाउँमा बी को लेखेको छु टर्म, हो कि होइन? ल, अब यसलाई चाहिँ के गर्ने? ब्र्याकेट उ गरेर ओपन गरेर लेखिदिने। 3a plus 2b minus minus into plus minus 2a minus plus minus 4b। यता नि ए प्लस बीको होल स्क्वायरको फर्मुलामा ए प्लस बीको होल स्क्वायर के हुन्छ? 3a को whole square plus 2ab plus बीको whole square, अनि अर्को प्लस, यसलाई मल्टिप्लाई गर्नु पर्यो। यो दुईटालाई के गर्नु पर्यो? मल्टिप्लाई। कति हुन्छ? 3 एले यहाँ हेर है, 3 एले 2a plus 4 बीमा प्लस 2 बीले पनि 2a plus 4 बीमा मल्टिप्लाई, प्लस अब यता फर्मुला यो ए प्लस बीको होल स्क्वायर के आउँछ? ए स्क्वायर 2a को होल स्क्वायर प्लस 2 ए को ठाउँमा 2a, बीको ठाउँमा 4b, 2ab plus बीको होल स्क्वायर। ल, अब के आयो त यहाँ हेर त, 3a minus 2a a, 3a minus 2a a plus 2b minus 4b कति भयो? Minus 2b, plus minus minus चिन्ह ठुलोको है, 4 बीबाट 2b minus गरौँ 2b। अब यहाँभित्र 9a square, 3 2 जा 6, 6 2 जा 12, 12 plus 12 ab plus 2 2 जा 4b square plus multiply 3 2 जा 6a square plus into plus प्लसै हुन्छ, 3 4 जा 12 ab plus 2 2 जा 4 ab plus 4 2 जा 8b square plus 4a square plus 2 दुना 4 चौको 16 ab plus 16 ab plus 4 चौको 16 बी स्क्वायर। ल, अब के गर्ने? ए माइनस 2 बी। अब यहाँ हेर है, ए स्क्वायरवाला टर्म कहाँ छ? यहाँ छ, यहाँ छ, अर्को यहाँनिर छ, छ कि छैन? कति हुन्छ? 9a square plus 6a square, 9 6 15 a square, 15 र 4 19 ए स्क्वायर। कति भयो? 19 ए स्क्वायर प्लस अब 12 एबी वाला हेर, एबी वाला कहाँ कहाँ छ? यहाँ छ, यहाँ छ, यहाँ पनि छ, यहाँ पनि छ। कति भयो? 12 एबी, 12 एबी 24 एबी, 24 4 28 एबी, अनि 28 र 16, 28 र 16 कति भयो? 28 30 40 44 एबी। कति भयो? 44 एबी। ल, एबीको काम पनि सकियो। अब बी स्क्वायर, यो बी स्क्वायरवाला कहाँ कहाँ छ? यहाँ छ, यहाँ छ, अर्को यहाँ छ। कति भयो? 4 बी स्क्वायर 6 ए 4 बी स्क्वायर, अनि यता 8 4 12 बी स्क्वायर, 12 र 6 ए 12 र 16 कति भयो? 28 बी स्क्वायर प्लस 28 बी स्क्वायर। यही हो आन्सर। सक्यो। भनेपछि के भयो? 5x, यहाँ हेर है, यहाँ हेर फेरि मैले 30, यो एक्सवाई वाला टर्म बिचमा हुन्छ हो, प्लस हो प्लस, यो माइनस यता, यो माइनस यता, माइनस कोमन लिदिए, 25 x square minus plus minus 30 xy minus minus plus 9 y square। यो फर्मुलामा ए माइनस बीको होल स्क्वायरमा जान्छ हो। ए स्क्वायर 5 एक्सको होल स्क्वायर माइनस 2 ए को ठाउँमा 5 एक्स, बीको ठाउँमा थ्री वाई गर्दा बल्ल कति हुन्छ? पाँच तिया पन्ध्र दुना तिस, अनि वाई तिस एक्स वाई, अनि प्लस बीको ठाउँमा बी स्क्वायर। यो यहाँ हेर न, बी होल स्क्वायर, यो टु ए बी हो, अनि प्लस बीको होल स्क्वायर भनेपछि थ्री वाईको होल स्क्वायर, थ्री थ्री जा नाइन वाई स्क्वायर आयो कि आएन? आयो। यो ए माइनस बीको होल स्क्वायरको फर्मुला हो। भनेपछि त के भयो त? फाइभ एक्स माइनस थ्री वाईको होल स्क्वायर माइनस बाहिर छ, कति भयो? Five x minus three y into five x minus three y। खण्डीकरण स्वरूप अघि मैले यहाँ भनेको थिएँ नि, खण्डीकरण स्वरूप के हो? ए माइनस बीको whole square, A minus B into A minus B हो कि होइन? यही गरे ए माइनस बीको whole square, A minus B into A minus, यो माइनस अगाडिको अगाडिमै छ, छ कि छैन? सकियो। सजिलै छ, तर एउटा माइनसले गर्दा बिगाडिरहेको हुन्छ। कोमन लिने बित्तिकै मिल्यो।